पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको तीन विभिन्न दिन फरक फरक विषयवस्तुमा सुन्न सक्नुहुन्छ। जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म नगरको शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुन्छ। त्यसैगरी हरेक साताको बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन विशेष प्रस्तुति र हरेक साताको शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म नगरको कला, संस्कृति अनि सम्पदासँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुनेछ। मात्र संचार जगतको अभिन्न मित्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी अनलाइन मार्फत वा हाम्रो पात्रो एप्स मार्फत पनि कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। त्यसैगरी कार्यक्रम ख्वप सः मार्फत प्रसारण भएका विविध श्रृङ्खलाहरू तपाईले कार्यक्रम ख्वपसको अफिसियल युट्युब च्यानल ख्वप सः मार्फत पनि सुन्न सक्नुहुनेछ। सदाझैं कार्यक्रम ख्वपसको सोमबार विशेष श्रृङ्खलाका साथमा म कार्यक्रम प्रस्तोता सरिता दुवाल लगायत सम्पूर्ण ख्वपस टिम उपस्थित भइसकेका छौं। कार्यक्रम ख्वपसको आजको श्रृङ्खलामा हामी विशेष गरी खेलकुदसँग सम्बन्धित रहेर विविध जानकारी प्रस्तुत गर्नेछौं। साथसाथै भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालित विद्यालय स्तरीय राष्ट्रपति कप खेलकुद प्रतियोगिताको समीक्षा, उपलब्धि, त्यस्तै आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रको बजेट तथा योजना लगायतका सन्दर्भमा रहेर भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्नेछौं। खेल र कुद भन्ने दुई शब्दका मेलबाट खेलकुद शब्द बनेको हो। यस सन्दर्भमा भन्ने हो भने मन बहलाउन वा व्यायामका निम्ति खेल्ने खेल नै खेलकुद भन्ने बुझिन्छ। मानव जीवनमा खेलकुदको महत्व निकै अपरिहार्य छ। खेलबाट हाम्रो शरीर र मन दुवै स्वस्थ रहन्छ भने अझ शारीरिक रूपमा निरोगी र तन्दुरुस्त हुन समेत मद्दत पुर्याउँछ। नियमित रूपमा खेलकुदमा सहभागी हुने व्यक्ति ज्यादै फुर्तिलो हुने भएकाले समय मिलाएर खेलकुदमा सहभागी हुन आवश्यक देखिन्छ। खेलमा एकाग्रता, अनुशासन र स्वस्थ प्रतिस्पर्धा हुनुपर्दछ। यस्तो भएको खेलबाटै सहयोगी भावनाको विकास सँगसँगै एकअर्कामा आत्मीयता बढ्न सक्छ। तर खेलकुद शब्दले हिजो आज केवल मनोरञ्जन र व्यायामका लागि खेल्ने काम मात्र नबुझाई व्यापक रूपमा एउटा ठूलो व्यवसायको रूपमा समेत बुझाउन थालेको छ। यसले एक सीमित व्यक्तिको प्रतिष्ठा मात्र नभई राष्ट्रको गौरव, शान, पहिचान स्थापित गर्न समेत मद्दत पुर्याउँदै आइरहेको छ। वर्तमान युगमा खेलकुद दिन प्रतिदिन लोकप्रिय बन्दै गएको छ। त्यसैले पछिल्लो समय खेलकुद क्षेत्रमा सरकारले ठूलो धनराशि समेत खर्च गरिरहेको छ। विश्वका धेरै राष्ट्रहरू खेलकुदको विकास गर्न मरिमेटेर लागिरहेका छन्। यस हिसाबले पनि मानव जीवन सँगसँगै राष्ट्रको प्रतिष्ठाका लागि समेत खेलकुदको महत्व स्वतः झल्किन्छ। मानव जीवनमा खेलकुदको महत्व अपरिहार्य छ। खेलले मानिसलाई अनुशासित जीवन बिताउन समेत मद्दत पुर्याउँछ। हरेक प्रकारका शारीरिक, मानसिक, मनोवैज्ञानिक र बौद्धिक स्वास्थ्यसँग खेलकुदको गहिरो सम्बन्ध रहन्छ। नेपालको हरेक भूभागमा खेलिने खेल football, volleyball, cricket, table tennis, basketball, boxing, karate आदि खेलहरू मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिनुका साथै पहिचान र समृद्धिसँग समेत जोडिएको छ। तर पछिल्लो समय प्रतिस्पर्धा भन्ने बित्तिकै प्रतिस्पर्धात्मक सोचले मात्र लिनु गलत हो। जसरी भए पनि खेल जित्नै पर्छ भन्ने नचाहिँदो होडबाजीको विकासले गर्दा खेल क्षेत्रमा नराम्रो अवस्थाको सिर्जना भएको देखिन्छ। खेल हुनुभन्दा अगाडि नै हारजित निश्चित गर्नु, छलकपट हुनु, खेलाडीहरूलाई धम्की दिनु र तिनलाई खरिद गर्न खोज्नु आदि जस्ता खराब प्रवृत्तिका कारण सिंगो खेल जगत नै विवादमा फस्नु दुर्भाग्यपूर्ण कुरा हो। नेपालमा खेलेर क्षणिक समयका लागि मात्र नाम पाउने र त्योभन्दा अर्को केही सुविधा नपाउने समस्या खेलाडीहरूले भोग्दै आएका छन्। खेलकुदमा मेहनत र हौसलाका साथ लागेका युवा र तिनका आश्रित परिवारको भविष्यको सुनिश्चित नभएका कारण अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गर्ने कैयौं प्रतिभाशाली खेलाडीहरू बाध्य भएर खेल जीवन त्यागेको तितो यथार्थ नेपाली खेल जगतमै देखिन्छ। समाजले खेललाई मनोरञ्जनका रूपमा मात्र लिनु, खेलाडीहरूमा खेलेर जीवन निर्वाह हुने अवस्था नहुनु, खेलाडीहरूको प्रतिभा र क्षमतालाई उचित मूल्याङ्कन नहुनु र खेल क्षेत्रमा समय सापेक्ष रूपमा दक्ष खेलाडी उत्पादन गर्न नसकेका कारण पछिल्लो समय खेल जगत निकै पछाडि परेको छ। कला, संस्कृति र सम्पदाले भरिपूर्ण भक्तपुर नगर शिक्षा, स्वास्थ्य लगायत सम्पदा पुनर्निर्माणको दृष्टिकोणबाट हेर्ने हो भने अन्य विभिन्न नगरपालिकाहरूका लागि उत्कृष्ट र नमुना नगरपालिकाको रूपमा विकास भएको देखिन्छ। स्थानीय नगरवासी जनताहरूको आधारभूत आवश्यकतालाई विशेष ध्यानमा राखी उचित तरिकाले कार्य गर्दै आइरहेको छ। शिक्षा, स्वास्थ्य, पर्यटन लगायत क्षेत्र सँगसँगै नगरपालिकाले खेलकुद क्षेत्रमा समेत उत्तिकै जोड दिँदै आइरहेको छ। खेलकुद मार्फत नगरवासी युवा तथा जनताहरूलाई तन्दुरुस्त बनाउन नगरपालिकाले प्रत्येक वडा वडामा व्यायामशालाको व्यवस्था गरिएको छ। यो सँगै खेल खेली आफ्नो भविष्य बनाउन चाहने खेलाडीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा तयार पार्न समेत लागि परेको छ। भक्तपुर नगरलाई शिक्षा सँगसँगै खेलकुद विकासमा पनि देशको गन्तव्यस्थल बनाउने अभिप्रायले भक्तपुर नगरपालिकाले खेलकुद प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको छ। खेलप्रति रुचि भएका खेलाडीहरूलाई थप उत्साहित बनाउन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा दक्ष खेलाडीको रूपमा विकास गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले हरेक वर्ष नगर स्तरीय, जिल्लाव्यापी तथा अन्तर्नगर खेलकुद प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको कुरा हामी सबैमा अवगत नै छ। देशको सार्वभौमिकता रक्षा गर्ने अनुशासित, स्वस्थ र सबल खेलाडीको क्षमता, सिपको उचित मूल्याङ्कन गरी प्रोत्साहन गर्ने यस्ता प्रतियोगिताले विशेष योगदान पुर्याउने कुरामा विश्वस्त हुँदै यस वर्ष भक्तपुर नगरपालिकाले 3 दिने भक्तपुर नगरव्यापी विद्यालय स्तरीय राष्ट्रपति कप खेलकुद प्रतियोगिताको आयोजना गरी सफलतापूर्वक सम्पन्न गरिसकेको छ। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी हालै सम्पन्न नगरव्यापी विद्यालय स्तरीय राष्ट्रिय कप खेलकुद प्रतियोगिताको समीक्षा, प्रतियोगिताको उपलब्धि, आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रमा योजना तथा बजेट लगायत खेलकुदको महत्व र आवश्यकता साथै चुनौती लगायतका सन्दर्भमा रहेर अन्तरङ्ग कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको विषयमा हालै मात्र सम्पन्न विद्यालय स्तरीय राष्ट्रपति कप खेलकुद प्रतियोगिताको समीक्षा एवं खेलकुदमा आगामी आर्थिक वर्षको योजनाका विषयमा विशेष चर्चा गर्दैछौँ। र खेलकुद सम्बन्धी विविध चर्चाको लागि आजको विषयमा हामीसँग हुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्री। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
लामो समयदेखि खेलकुद क्षेत्रमा एउटा संयोजकको रूपमा काम गरिरहनु भएको छ। 5 वर्षको कार्यकाल पश्चात पुनः अर्को कार्यकालको लागि निर्वाचित हुनुभएको छ। बधाईका साथ यो क्षेत्रमा अझ थप सफलताको शुभकामना पनि व्यक्त गर्दछु। र अब हालै मात्र यो केही दिन हिजो मात्र भर्खरै सम्पन्न भयो राष्ट्रपति कपको विषयमा हामी अलिकति कुरा गरौँ। कस्तो भयो 3 दिनको खेलकुद प्रतियोगिता भक्तपुर नगरपालिकाले सम्पन्न गरिसकेको अवस्था छ। विशेष त चारवटा खेल भलिबल, कबड्डी, कराते र एथलेटिक्समा कस्तो रह्यो सहभागिता र समग्र रूपमा व्यवस्थापन पक्ष कस्तो रह्यो?
अब यसमा चाहिँ प्रतियोगितामा उत्साहजनक नै सहभागिता रह्यो। यो प्रतियोगिता भनेको छनौट प्रतियोगिता हो यो। अब खेलाडीहरूले जुन नगरस्तरीय खेल खेलिसकेपछि भक्तपुर नगरपालिकाले जिल्ला खेलकुद समितिमा जुन सेलेक्सन भएका खेलाडीहरूलाई हामीले पठाइदिने हो। अनि जिल्ला खेलकुद विकास समितिले पनि त्यहाँबाट सेलेक्सन गर्छ। चारवटा नगरपालिका बिचको जिल्ला स्तरको खेल प्रतियोगिता गर्छ। जिल्ला स्तरको प्रतियोगिता गरिसकेपछि त्यहाँबाट पनि खेलाडी सेलेक्सन भएर प्रदेश स्तरमा जान्छ। अनि प्रदेश स्तरमा पनि सेलेक्सन गरेर अनि राष्ट्र स्तरको खेलकुद प्रतियोगितामा सहभागी हुनलाई यो हामीले नगरस्तरीय राष्ट्रपति कप खेलकुद प्रतियोगिता गरेका हौँ। र यसबाट चाहिँ अब खेलाडीहरू र प्रशिक्षकहरू उत्साहजनक हामीलाई सहयोग गर्नुभएको छ र त्यो उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र साथसाथै जुन हामीले खेलकुद प्रतियोगिता गर्दाखेरि हामीले जिल्ला सङ्घहरूलाई नै जिम्मेवारी दिन्छौँ, त्यही अनुसार उहाँहरूले सफलतापूर्वक सम्पन्न गरिसकेको छ। र साथै जुन उहाँहरूले अब जिल्ला खेलकुद समितिमा हामीले नाम सेलेक्सन गरेर पठाउनु पर्नेछ, त्यो नामहरू हामीले लिइसकेपछि अनि जिल्ला खेलकुद समितिमा हामीले नगरपालिकाले पठाउने हो।
भनेपछि समग्र रूपमा जुन खेलकुद चारवटा खेलकुद भयो त्यसमा चाहिँ नगरपालिका बाहेक अन्य संस्थाहरू चाहिँ जिल्लासँग सम्बद्ध संस्थाहरूले प्राविधिक सहयोग गरेको हो।
अब यसमा जिल्ला सङ्घ हाम्रो भक्तपुर जिल्लामा 14वटा खेलको जिल्ला सङ्घहरू छन्। ती जिल्ला सङ्घहरूलाई नै हामीले सक्रिय रूपमा विभिन्न खेलकुद गतिविधि हामीले नगरपालिकाले गर्दाखेरि उहाँहरूलाई नै जिम्मा दिने हो अनि त्यही अनुसार उहाँहरूले तयार गरेर यसरी प्रतियोगिता सफलतापूर्वक सम्पन्न हुँदै आइरहेको छ।
भनेपछि जस यो 3 दिनको कार्यक्रम गर्न खासै त्यति धेरै गाह्रो भएन भन्ने देखियो, सहज रूपमा नै सम्पन्न भयो।
हजुर हजुर, त्यसमा खासै समस्या छैन। अब हामीले मेडल मात्र हामीले 264वटा हामीले वितरण गर्यौँ भने 175वटा जुन मेडल र सिल यसरी प्रमाणपत्रहरू हामीले वितरण गऱ्यौँ। त्यो भनेको त 2 दिनमा हामीले तयार पारेर नै हामीले यो जिल्ला सङ्घहरूलाई जिम्मा दिएका थियौँ। त्यो अनुसार तयार गरेर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ नगरपालिकालाई। त्यही अनुसार हामीले खेलकुद गतिविधि गर्नलाई सहजीकरण हुँदै आएको छ।
जस्तै भक्तपुर नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण स्कुलहरूको सहभागिताको विषयमा अलिकति भन्ने कस्तो रह्यो? सबै स्कुलले सहभागिता जनाउन पाए कि पाएनन् या सहज रूपमा सहभागी हुन सके कि सकेन, कस्तो लाग्छ?
अब यो समयमा स्कुलहरू पनि धेरै बन्द भइरहेको समयमा हो, बिदा दिइरहेको समय भएको कारणले गर्दाखेरि यसमा चाहिँ सहभागी कमै मात्र रह्यो र त्यो आधारमा सहभागी कम भए तापनि 4वटा खेलको हामीले 200 भन्दा बढी खेलाडीहरूलाई सहभागिता जनाउन सक्नु नै हाम्रो सफलता नै हो भन्ने कुरा हामीले महसुस गरेका छौँ।
हुन त भक्तपुर नगरपालिकाले सरकारको केन्द्रीय सरकार या सङ्घीय सरकार र प्रदेश सरकार लगायत आफ्नै लगानीमा पनि समय समयमा विभिन्न खेलकुद प्रतियोगिताहरू गर्दै आएको कुरा हामीले विगतका श्रृङ्खलाहरूमा पनि चर्चा गऱ्यौँ र यो विषयमा अझै पनि आगामी दिनमा नगरपालिका आफैले पनि खेलकुद र खेलाडीको लागि भनेर विभिन्न कार्यक्रमहरू अगाडि सारिरहेको अवस्था छ। अलिकति अब हालै मात्र नगरसभा पनि सम्पन्न भयो, भक्तपुर नगरपालिकाको 12औं नगरसभा सम्पन्न भइसकेको अवस्था छ र आगामी आर्थिक वर्षको योजना पनि लगभग बनिसकेको अवस्था छ। विशेष त खेलकुद क्षेत्रमा अहिले युवा तथा खेलकुद क्षेत्रमा भनेर 6,01,79,000 को बजेट पनि विनियोजन गरेको अवस्था छ। के छ सामान्य यो वर्षको, यो आर्थिक वर्षको योजना हाम्रो के छ सर, अलिकति बताइदिनुहोस् न।
अब हामीले 2074 सालको जुन हामी 74 सालमा निर्वाचित भएर गइसकेपछि शहीद स्मृति खेल मैदानलाई बनाउने र मैसुरी खेल मैदानलाई स्तरीकरण गर्दै लैजाने जुन उद्देश्य राखेका छौँ त्यो अनुसार हामीले यो वर्ष पनि बजेट विनियोजन गरिएको छ नगरपालिकाले। र साथसाथै कभर हललाई पनि हामीले निर्माण गर्दै जानुपर्छ। कभर हल नभइकन, खेल ग्राउन्ड नभइकन खेलाडी तयार नहुने भएको कारणले गर्दाखेरि जुन ग्राउन्डहरू अथवा कभर हलहरू बनाउने यो बजेटमा समावेश गरिएको छ। र साथसाथै अब प्रत्येक वर्ष जुन नेपाल मजदुर किसान पार्टीले चुनावी घोषणापत्रमा प्रतिबद्धता व्यक्त गरिएका कुराहरू जस्तै अन्तर्नगर छ, त्यसपछि विद्यालय स्तरको खेलकुद प्रतियोगिता र साथसाथै वडा वडामा जुन व्यायाम सामग्रीहरू राखिएको छ त्यसलाई स्तर उन्नति गर्ने लगायत विभिन्न योजनाहरूलाई अथवा त्यो सामग्रीहरू खरिद गर्नको लागि पनि यो खेलकुद बजेट यस वर्ष छुट्याइएको छ। र त्यो अनुसार हामी खेलकुद युवा तथा खेलकुद समिति चाहिँ हामी त्यो अनुसार छलफल गरेर आगामी भावी योजनाहरू त्यो अनुसार हामी तयार पार्ने लक्ष्य राखेका छौँ। त्यो बैठकहरू भइरहेको छ।
जस्तै भक्तपुरको हकमा खेलकुदका विषयमा धेरै कुराकानीहरू भइराख्दाखेरि विशेष त खेलाडीहरू जुन रूपमा नगरपालिकाले उत्पादन गर्यो, उत्पादन गर्नु आफैमा महत्त्वपूर्ण हो, तर निरन्तरता दिन गाह्रो भयो र त्यसमा आर्थिक क्षेत्रका कुरा अलिक बढी जोडिए कि भन्ने कुरा आयो र खेलाडीले आर्थिक रूपमा सक्षम नभइसके पछाडि खेलाडीको रूपमा निरन्तरता दिन नसकिएको भन्ने पनि कुरा आएको छ। के छ यसमा थप योजना?
अब यसमा चाहिँ अब हालै मात्र पनि हामी हाम्रो 6वटा खेल प्रशिक्षण दिइरहेका छौँ। त्यो 6वटा खेलमध्ये विभिन्न खेलको चाहिँ अहिले विभागीय टोलीले चाहिँ जुन खेलाडीहरूलाई लिएर जाने प्रयासहरू गरिराखेको छ। यसरी जुन खेलाडीहरू हाम्रो राम्रा राम्रा खेलाडीहरूलाई चाहिँ विभागीय टोलीले चाहिँ यसरी लिएर जाने गरेको हामीले पाइरहेका छौँ भनेदेखि जुन अहिले खेलाडीहरू हाम्रो प्रशिक्षकहरूले तयार पार्ने क्रममा विभिन्न स्तरका खेलाडीहरू छन्, ती खेलाडीहरूलाई चाहिँ विभिन्न टिम क्लबहरूले पनि यसरी तानिएर लगिएको अवस्था छ। त्यही भएर आर्थिक रूपमा त अब हामीले नगरपालिकाले जुन तयार गर्ने हो त्यो अनुसार चाहिँ नेपाल सरकारले सोच्नुपर्ने हो, त्यो अनुसार सोचिरहेको छैन। अब भक्तपुर र काठमाडौँ अब 13 किलोमिटरमा फरक छ।
तर जुन राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयले भक्तपुरलाई जुन हेरिराखेको अवस्था, यो जुन प्रशासनिक रूपमा चाहिँ हामीलाई हेरिरहेको अवस्था अलि फरक भएको कारणले गर्दा त्यो भएको जस्तो हामीले महसुस गरेका छौँ।
धेरै दूरी भयो देखियो।
तर जुन भक्तपुर नगरपालिकाले जुन गरिराखेको छ, अन्य नगरपालिकाले पनि भक्तपुर नगरपालिकाले जस्तै शिक्षा, स्वास्थ्य, खेलकुद लगायत विभिन्न विविध पक्षमा पनि यसरी तयार गरिएको भए जुन खेल विकास गर्नलाई अथवा राष्ट्र स्तरको खेलाडी, अन्तर्राष्ट्रिय स्तरको खेलाडी तयार गर्नको लागि सहज हुने हामीले महसुस गरेका छौँ। तर हामी भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष हामीले जुन घोषणापत्रलाई आधार मानेर गर्ने जुन योजनाहरू छ त्यो निरन्तर दिनेछौँ।
पक्कै पनि। जस्तै अब यो बिचमै तपाईँले अघि मैले खेलकुद क्षेत्रकै कुराकानी गरेँ, विशेष त कभर्ड हल निर्माणको कुरा ल्याउनु भयो, त्यो बाहेक अन्य जस्तै विभिन्न खेलकुद संरचनाहरू या खेलकुदका लागि आवश्यक सामग्रीहरूको लागि छुट्टै बजेट हुने हो कि या यतिभित्रमै लगभग सम्पूर्ण खेलकुद क्षेत्रको कुरा हुने हो, कस्तो हुन्छ?
अब यसमा 6वटा खेलको हाम्रो प्रशिक्षकको पारिश्रमिक पनि यसमा राखेका छौँ र कभर हल बनाउने पनि यसमा जुन राखेका छौँ र साथसाथै जुन मैसुरी खेल मैदानलाई पनि हामीले स्तर उन्नति गर्नको लागि यसमा नै बजेट छुट्याएको छन् र यो विभिन्न अन्तर्नगर अनि खेलकुद विद्यालय खेल स्तरको खेलकुद प्रतियोगिता र हामीले प्रशिक्षण गरिराखेको विभिन्न खेलहरू छन्, त्यो खेलहरूको लागि आवश्यक पर्ने खेलकुद सामग्री पनि यही बजेटभित्र पर्न आउँछ।
र यो बाहेक पनि तपाईँले अघि नै भनिसक्नुभयो जस्तै वडा वडामा खेलकुद समितिहरू अहिले पनि गठन गरिएको अवस्था छ, तर नगरपालिकाले जुन रूपमा त्यो खेलकुद समितिलाई अलिकति पावरफुल या भनौँ सशक्त पार्नुपर्ने हो त्यो देखिएन भन्ने कुरा पनि आयो एकातिर, र त्योसँगै जोडिएको जस्तै व्यायामशालाको कुरा आयो। अब हुन त तपाईँसँग कुराकानीमा योभन्दा अगाडिका श्रृङ्खलाहरूमा पनि कुराकानी हुँदाखेरि खेलकुदको यो गतिविधि चाहिँ वडा समिति खेलकुद समितिले नै हेऱ्यो भने अलिक सहज हुन्छ भन्ने कुरा भएको छ, तर त्यति धेरै सक्रिय देखिएन भन्ने गुनासो छ नि।
अब यसमा चाहिँ हामीले अब यो अहिले हामी खेलकुद समितिका साथीहरू छलफल गरिरहेका छौँ। अब वडा स्तरीय जुन खेलकुद समितिहरू गठन गरेका छौँ त्यसलाई चाहिँ अब पुनर्गठन गरेर जानुपर्छ। नयाँ आउने साथीहरूलाई खेलकुदको विभिन्न भाग क्षेत्रमा चाहिँ हामीले समावेश गरेर लैजानुपर्छ र जुन विद्यालय स्तरको भयो अनि हामीले 6वटा खेल प्रशिक्षण दिएका छौँ, त्यो प्रशिक्षणमा पनि नियमित अनुगमन गराउने उद्देश्यका साथ हामीले ती वडा खेलकुद समितिका साथीहरूलाई हामीले नगरपालिकामा बैठक बसेर हामीले कार्य विभाजन गर्ने लक्ष्य पनि राखेका छौँ र वडा स्तरीय पनि खेलकुद प्रतियोगिताहरू गर्न लगाउने हामीले योजनाहरू राखेका छौँ। अब शारीरिक व्यायामको सन्दर्भमा भन्ने हो भनेदेखि हामीले जुन हामीलाई सामग्रीहरू व्यवस्था गरेका साथी हुनुहुन्छ, व्यवसाय गर्नुहुने, उहाँसँग हामीले सम्पर्क गरिराखेका छौँ। अब त्योभन्दा अलिक भिन्नै खालको नयाँ खालको हामीले शारीरिक सामग्री हामीलाई त्यो व्यायाम सामग्रीहरू हामीलाई चाहिएको छ। त्यो अनुसार हामीलाई त्यो जुन भिजुअलहरूसहित हामीलाई त्यो सामग्रीको नाम र आर्थिक रूपमा त्यसमा भएको चाहिँ हामीलाई पठाइदिनु भनेर हामीले सम्पर्क गरिरहेका छौँ। जुन अहिले जुन कोरोनाका कारणले गर्दाखेरि जुन हामीले सामान ल्याउने देशबाट हामीलाई अलिकति त्यो समस्या भइरहेको छ भन्ने कुरा हाम्रो व्यवसाय गर्ने साथीले भनिरहेका छौँ। तैपनि हामी प्रयास गर्दैछौँ, नयाँ सामग्री हामी व्यवस्था गर्ने पक्षमा छौँ।
भनेपछि अहिले जस्तै यसैमा मैले व्यायामशालाकै विषयमा एक दुई ठाउँमा हामी आफै पनि गयौँ र केही साथीहरूको गुनासो धेरै क्षेत्रमा जुन व्यायामशाला गरिने सामान छ त्यो बिग्रिरहेको अवस्था छ, त्यसलाई तपाईँले भन्नुभएछ सायद समस्या त्यो पनि हुनसक्छ, त्यसलाई बनाउन नमिल्ने हो कि या त्यो सामग्री नभएको हो कि, त्यो समस्या अझै पनि छ, प्रयोगमा नआएर त्यतिकै थन्किएको अवस्था पनि पाइयो नि।
अब यसमा चाहिँ अब खेलकुद समितिलाई जिम्मा दिएको हो या अब वडा समितिले नै हेर्ने गरेको हो, त्यो चाहिँ अब साथीहरूले चाहिँ त्यो हेरेर गर्नुपर्ने। अब त्यसमा एउटा ब्यारिङ मात्र चेन्ज गरे पुग्नेमा अब त्यो चाहिँ अब वडा समिति अथवा खेलकुद समितिका साथीहरूले अलिक चासो दिएर गरेको खण्डमा राम्रो हुन्थ्यो।
हो,
अब सिटापोखरीको सन्दर्भमा भन्ने हो भनेदेखि एक वडाको सन्दर्भमा हामीले त्यसमा ब्यारिङ नै 3-4 चोटि चेन्ज गरिसकेका छौँ। जुन वाकिङ गर्ने त्यो मिसिन नै बिग्रेर हामीले 2-3 चोटि बनाइसकेका छौँ र अब अन्य वडाहरूमा पनि यस्तै बिग्रेको भन्ने कुरा आइरहेछौँ र आइरहेको छ र त्यसमा पनि अब हाम्रो यो वडा अध्यक्षज्यूहरूलाई सम्पर्क गरेर कुन कुन सामग्रीहरू बिग्रेको छ त्यसको लिस्ट हामीलाई दिनु, त्यो अनुसार हामी त्यो मर्मत गर्नेमा हामी गइराखेका छौँ।
लिस्ट हो, त्यो गर्न सक्यो भने तपाईँले भन्नुहोस् सामान्य फेरफार यस बनाउन मिल्छ भने त्यो बनाइदियो भने सजिलो भयो।
सजिलो।
अब अलिक गाह्रै छ, सामानै खोज्नुपर्छ भने चाहिँ अलिक समय लाग्ने भयो भन्ने कुरा। पक्कै पनि खेलकुद क्षेत्रमा तपाईँ आफै पनि एकदमै सक्रिय रूपमा लागिरहेकोले समग्र रूपमा भक्तपुर नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण खेलकुदसँग सम्बन्धित विभिन्न समस्याहरू सहजै समाधान गर्न सकिने अवस्था अझै पनि देखिन्छ। र एउटा अब यो बिचमै कुराकानी, जस्तै अहिले प्रतियोगिताहरू विशेष गरी विद्यालय स्तरीय प्रतियोगिताहरू र अन्तर्नगर प्रतियोगिताहरू भइराख्दाखेरि केही गुनासो, जस्तै विद्यालय स्तरीय चाहिँ भयो बढी भयो, जुनै पनि खेलकुद चाहिँ विद्यालय स्तरीय नै बढी भयो, सजिलोको लागि मात्र गरे कि खुल्ला चाहिँ भएन, या आम जनता जो त्यो क्षेत्रमा अलिकति इन्ट्रेस्टेड छन्, इच्छुक छन्, उनीहरू चाहिँ सहभागी हुन पाएनन् कि भन्ने गुनासो छ नि।
अब यसमा चाहिँ अब जुन भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रलाई प्रारम्भिक थलोकोमा लिएको छ, खेलाडी उत्पादन गर्ने प्रारम्भिक थलोकोमा लिएकोले हामीले विद्यालय स्तरको गरिरहेछौँ र अनि राष्ट्र स्तरको हामीले अन्तर्नगर गरिरहेछौँ। अब त्योभन्दा बाहेक विभिन्न अब यहाँ सङ्घ संस्थाहरू जिल्लाहरू छन्, अब त्यो पनि अब उहाँहरूले अब जुन अनुकूल अनुसार विभिन्न खेलका बुद्धिजीवीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो अनुसार गर्न सकेको खण्डमा विभिन्न जिल्लाव्यापी भयो, राष्ट्रव्यापी नै भइहाल्यो, त्यो गर्न सकेको खण्डमा धेरै खेलाडीहरू राम्रो पनि हुनेछ र स्तरीय खेलाडी उत्पादन पनि हुनेछ। अब यस वर्ष चाहिँ हामीले त्यही अनुसार हामीले विभिन्न सङ्घ संस्थालाई पनि अथवा जिल्ला सङ्घहरूलाई अथवा विभिन्न टिम क्लबहरूलाई पनि हामीले सक्रियताका साथ अगाडि बढाउँदै जिल्ला स्तरको खेलकुद प्रतियोगिता प्रदेश स्तरको पनि गर्न सक्ने गरी हामीले त्यो अनुसार हामीले छलफल गरेर अगाडि बढ्ने जुन हाम्रो खेलकुद समितिका साथीहरूको छलफल भइरहेको छ त्यो अनुसार हामी अगाडि बढ्नेछौँ र जिल्ला स्तरको र प्रदेश स्तरको चाहिँ हाम्रो खेलकुद प्रतियोगिता हुनेछ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको विषयमा विशेषतः भक्तपुर नगरपालिका क्षेत्रभित्रको खेलकुदको अवस्था र आगामी आर्थिक वर्षमा खेलकुदका विषयमा तयार भएका विभिन्न योजनाका विषयमा चर्चा गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्री। तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि विशेष गरी खेलकुदसँग सम्बन्धित कुराकानी जोड्दै गर्दाखेरि यसमा अन्य धेरै क्षेत्रहरू पनि पर्न आउँदो रहेछ। जस्तै एकदमै सानो विषय पनि उठान गर्न चाहेँ, केही समय अगाडि यो विषयमा पनि कुराकानी भएको हुनसक्छ, जस्तै खेलकुद योगसँग सम्बन्धित विषय मैले यसमा थोरै उठान गर्न चाहेँ। विशेष त मान्छेको स्वास्थ्यसँग सम्बन्धित विषयमा अब खेलकुदसँग जोडेर यो पनि आउन सक्छ र अलिकति अब खेलभन्दा पनि अलिक थोरै शारीरिक अभ्यास जुन व्यायामशाला छ त्योभन्दा फरक किसिमले योग या ध्यानको विषय पनि जोडिएको छ। यो यतातिर सम्भव छ कि छैन, के छ यसमा अभ्यास हाम्रो?
अब यसमा चाहिँ हामीले जुन उसुको चौथौँ पाठ भन्छ छिकोन, अब त्यो चाहिँ हामी प्रशिक्षण प्रत्येक वडा वडामा चाहिँ हामी गरिरहेका छौँ। अब वडा नम्बर 9 मा हिजो अस्ति मात्र सम्पन्न भएर अब वडा नम्बर 8 मा हामीले सञ्चालन गरिराखेका छौँ। छिकोन भन्ने जुन श्वास प्रश्वास सम्बन्धी जुन कसरत हो त्यो चाहिँ भइराखेको छ। अब आगामी दिनहरूमा चाहिँ यसलाई अब निरन्तरता दिए अब हामीले चाहिँ अरू अन्य गतिविधिहरू पनि हामी गर्नुपर्छ भन्ने जुन साथीहरूको सल्लाह भएको छ, त्यो मात्र नभइकन अब वडा वडामा रहेका जुन आमाहरू हुनुहुन्छ उहाँ आमाहरूको लागि पनि हामीले त्यो छिकोनलाई प्राथमिकता दिनुपर्छ भनेर हामीले लागिरहेका छौँ। र अब थप दुईजना हामीसँग प्रशिक्षक छ, थप अब अरू प्रशिक्षकहरू पनि हामीले तयार गरेर अगाडि लैजानुपर्छ भनेर दुईजना प्रशिक्षकहरूबाट पनि हामीलाई सुझावहरू आएको छ। त्यही अनुसार हामी नगरपालिकाले व्यवस्था गरेर अगाडि बढ्नेछौँ।
र योसँगै अब विशेष गरी भक्तपुरमा तपाईँले भन्नुहुन्छ 6वटा खेलको प्रशिक्षण अहिले निरन्तर रूपमा चलिरहेको अवस्था छ र यसमा अब अलिकति मैले स्थानीय युवा र विद्यार्थीको पहुँच हुन त पटक पटक यो कुराकानी गरिरहेको छौँ, तैपनि अझै पनि केही आम जनताहरू स्थानीय युवा विद्यार्थीहरू चाहिँ अब नगरपालिकाले सिकाउने यो खेलकुद चाहिँ कहाँ कहाँ दिन्छ र कसरी हामी जाने र त्यसमा कति पैसा लाग्छ भन्ने पनि उत्सुकता रहँदो रहेछ।
हजुर।
एकछिन भनिदिनुहोस् न के छ।
अब यसमा चाहिँ हामीले भक्तपुर नगरपालिकाले पैसाको हिसाबमा निःशुल्क रूपमा नै हामीले प्रशिक्षण दिइराखेको छ। अब फुटबल मैसोरी खेल मैदानमा बिहान भइराखेको छ र अनि बक्सिङ चाहिँ कमल विनायक कभर हलमा बिहान नै हुन्छ। अनि कराते साँझ पख कमल विनायक कभर हलमा हुन्छ र टेबल टेनिस अहिले बेखाल कभर हल निर्माण गरिराखेको हुनाले अहिले बासु माविमा हामीले बिहान र साँझ पख चाहिँ ट्रेनिङ दिइरहेको छ। भलिबल शहीद स्मृति खेल मैदानमा दिइरहेको छ र कराते चाहिँ अहिले जुन त्रिपुरा सुन्दरीको कभर हलमा अहिले ट्रेनिङ गरिराखेका छौँ।
अब यो खेलकुदमा सहभागी हुन डाइरेक्ट त्यहाँ गएर भेट्न सकिने स्थिति छ कि वडा कार्यालय या नगरपालिका के छ अवस्था?
अब यसमा वडा कार्यालय पनि सिफारिस गर्न सकिने भयो र वडा वडाको जुन वडा स्तरीय खेलकुद समितिहरू गठन गरिएका छौँ, ती वडा स्तरीय खेलकुद गठन गरिएका संयोजकले पनि त्यसमा सिफारिस गर्न सकिनेछ।
भनेपछि त्यो सिफारिसमा चाहिँ खेलकुदमा प्रशिक्षणमा सहभागी हुन सक्ने अवस्था छ। पक्कै पनि भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि आफ्नो घोषणापत्र बमोजिम भक्तपुरको खेलकुद क्षेत्रको विकासको लागि विभिन्न कार्यक्रमहरू गरिरहेको विषयमा आज विशेष चर्चा गऱ्यौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको आजको बसाइको लगभग हामी अन्तमा आइसक्यौँ र यो कार्यक्रमको अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई तपाईँले खेलकुद क्षेत्रको बारेमा या थप अन्य जानकारी के भन्न चाहनुहुन्छ अन्तमा?
जुन भक्तपुर नगरपालिकाले गर्दै आएको जुन खेलकुद क्षेत्रमा मात्र नभइकन विभिन्न क्षेत्रमा वडाको विकास निर्माण लगायत विभिन्न क्षेत्रमा जुन वडावासी नगरवासीहरूले सक्रिय सहभागिता देखाएर जुन हामीलाई नगरपालिकालाई सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद। खेलकुद क्षेत्रमा पनि हामी बुद्धिजीवीहरूको, खेलप्रेमीहरूको र जिल्ला सङ्घहरूको सल्लाह र सुझाव अनुसार हामीले जुन प्रत्येक वर्ष गर्दै आएको खेललाई पनि हामी निरन्तरता दिनेछौँ र साथै त्योभन्दा अरू थप विभिन्न खेलहरूको लागि सल्लाह र सुझाव आएको खण्डमा नगरपालिकामा हामीले खेलकुद समितिमा छलफल गरेर त्यो अनुसार हामी अगाडि बढ्न सकिनेछौँ र त्यो अनुसार हामीलाई सल्लाह र सुझाव पनि दिनुहुनेछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
हस्त, व्यस्तताको बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र खेलकुद सम्बन्धी विविध जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि धेरै धेरै धन्यवाद खोपसलाई।
श्रोता, पछिल्लो समय खेलकुद क्षेत्रमा देखिएका विभिन्न समस्या र चुनौतीलाई अवसरका रूपमा लिई बिस्तारै खेल क्षेत्रलाई खेलकुद विकासको सम्वर्धन र प्रवर्धनका लागि खेलकुद पूर्वाधारको विकास गर्दै जान आवश्यक देखिन्छ। खेलकुदलाई मनोरञ्जनको दृष्टिकोणले मात्र नभई व्यावसायिक जीवनका रूपमा समेत विकास गर्न सके खेलप्रति आफ्नो रुचि राखी भविष्यमा एक सफल खेलाडी बन्ने सोचका साथ खेल क्षेत्रमा प्रवेश गरेका युवा पुस्तालाई अझै हौसला मिल्नेछ, आफ्नो भविष्य सुनिश्चित गर्न समेत मद्दत पुग्नेछ।
कर छुटको उपयोग गर्ने सम्बन्धी भक्तपुर नगरपालिकाको सूचना। 2079 असार मसान्तभित्र सम्पत्ति कर, घर जग्गा कर बुझाएमा आवासीय घरको हकमा 75-76 सम्मको घर जग्गाको बक्यौतामा 50% छुट प्रदान गरिएको छ। आवासीय प्रयोजनको लागि बहालमा दिएको घरको हकमा 5% मात्र बहाल कर बुझाए पुग्ने गरी 2079 पुस मसान्तभित्र बुझाएमा बक्यौता सहितको बहाल करमा 50% छुट प्रदान गरिएको छ। तर 2079 असार मसान्तभित्र कर दस्तुर नबुझाएमा त्यसपछि हर्जाना समेत लाग्ने हुनाले आफूले बुझाउनु पर्ने व्यवसाय कर, सफाई शुल्क, बहाल कर र सम्पत्ति तथा भूमि कर समेत उल्लेखित समयभित्र बुझाउनु हुन अनुरोध गरिन्छ।
दाजुकिजा तताकेपुङ मतदाता नामावलीखे नाम दर्ता यागु बारे सूचना। थोहे 2079 असार 1 गते निसिङ निर्वाचन आयोगं भक्तपुर निर्वाचन कार्यालय व भक्तपुर जिल्ला प्रशासन कार्यालय मतदाता नामावलीखे नाम दर्ता यागु ज्याजो न्याक चोंगुलिङ छिन्च्यादा दे ढुङ्गपुङ दाजुकिजा तताके पिन्टा मतदाता नामावलीखे नाम दर्ता यंग देया लागिङ भक्तपुर नगरपालिकाङ इनापिङ चुङ्गुद। नापनापाङ निर्वाचन आयोगम बिउगु मतदाता परिचय पत्र दगु तर छुङ कारण नामावलीखे नाम मरुपुङ दाजुकिजा तताके पिसनङ मतदाता नामावलीखे नाम दर्ता या फैगु खानङ ब्याक्क चुङ्गा।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा यहाँलाई पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वपस भक्तपुर आवाज। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम खोपसको आजको श्रृङ्खलामा हामीले विशेष गरी खेलकुदसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्यौं। त्यसैगरी हालै सम्पन्न भएको विद्यालय स्तरीय राष्ट्रपति कप खेलकुद प्रतियोगिताको समीक्षा, उपलब्धि, त्यस्तै आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रमा बजेट तथा योजना लगायतका सन्दर्भमा रहेर भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीसँगको अन्तरङ्ग कुराकानी तपाईमाझ प्रस्तुत गर्यौं।
तपाईलाई कार्यक्रम ख्वपसको आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना एवं जानकारीका लागि नगरपालिकाको वेबसाइट www.bhaktapurmun.gov.np मा हेर्न सक्नुहुनेछ। साथै नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी रविन्द्र कोशीलाई हार्दिक आभार। साथै प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष धन्यवाद। श्रोता, अर्को साता नयाँ विषयवस्तु र जानकारी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सरिता दुवाल पनि बिदा हुन्छु। बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन विशेष प्रस्तुति अवश्य सुन्नुहोला। तपाईँको समय शुभ रहोस्। नमस्कार।